इन्फर्मेसन है, जो जो मुस्ताङ जाने प्लानिङ गर्दै हुनुहुन्छ अहिले 2025मा होइन। अनि धेरैले मलाई भनिराख्नुहुन्छ, सोधी पनि राख्नुहुन्छ कि नेपाल आइरहेको कारणले होला कि सोधिराख्नुहुन्छ मुस्ताङको के कस्तो छ भन्नुहुन्छ। मलाई पनि त्यस्तो थाहा थिएन नि त। अनि अहिले चाहिँ हामी यता बागलुङतिर छौँ। अनि मुस्ताङमा अहिले चाहिँ बहुत गाडी के मतलब हजार हजारवटा गाडी गएको छ क्या दिनमा, पुरा भिड छ कि रस्ता पनि। अनि मैले हिजो बुझेको है मुस्ताङको चाहिँ के रहेछ भन्दाखेरि लोवर मुस्ताङ है, लोवर मुस्ताङलाई चाहिँ पर्मिट चाहिँदो रहेन रहेछ। चाहिए पनि अब इन्डियन गाडी लिएर जाँदाखेरि त्यो 1000 1200 या 500 कति हो त्यो चिज हुँदो रहेछ। अनि जुन हामी अप्पर मुस्ताङ जान्छौँ नि त, अप्पर मुस्ताङ खास गरी जान छ भने चाहिँ अप्पर मुस्ताङको के रहेछ भन्दाखेरि एकजनाको है, एकजना इन्डियन सिटिजनसिप भएको मान्छेको पर पर्सन है, पर पर्सन 10 डेज के 10 दिनको लागि पर्मिट रहेछ $500 के। $500 भनेको हाम्रो इन्डियनमा कन्भर्ट गर्ने भने अलमोस्ट 50,000 के एकजनाको 10 दिनको पर्मिटलाई इन्डियन सिटिजनलाई चाहिँ। अनि जुन हामी गाडी लिएर आइन्छ होइन, उताबाट गाडी लिएर आइन्छ, अनि त्यो चाहिँ एकजनाको, फेरि गाडीमा जति छौँ सबैको होइन, एकजनाको पर मान्छेको पर पर्सनको होइन $500 भनेको लगभग 50,000को छेउछाउ हो, त्यति लाग्दो रहेछ अप्परलाई चाहिँ। लोवरलाई पर्दैन होइन, अनि मनाङतिर पनि लाग्दैन। अप्परलाई चाहिँ, अप्पर मुस्ताङलाई चाहिँ त्यति लाग्दो रहेछ होइन। अनि हामी चाहिँ अब जस्तो कि यहीँको सिटिजन छ, यहीँको नागरिकता छ भने चाहिँ आउने भने चाहिँ फेरि लाग्दो रहेन रहेछ अप्परलाई पनि फ्री, खालि विदेशीलाई चाहिँ त्यतिकै $500 लाग्दो रहेछ भनेको 50,000 एकजनाको लाग्दो रहेछ है। हेर है केटा। अनि अहिलेको सिजन चाहिँ एकदम मनाङ मुस्ताङ अप्पर लोवर मतलब घुम्ने सिजन रहेछ नि त, टुरिस्टको एकदम घचाघच पेकापेक के गाडी पनि यति हिँडेछ नि अहिले, बाफ्रे बाफ। अनि साना गाडी आउँदैन है, साना गाडी मतलब त्यहाँ एलाउड पनि हुँदो रहेन रहेछ क्या त्यति साह्रो, पुरा गइहाले पनि मतलब कि त हाम्रो इन्डियन गाडी त हुँदैन सानो होइन, कि त अब नेपालकै साना गाडीहरू छ भने गइरहेको गाडी छ भने मात्रै अरे। अनि यस्तो हुन्छ, हामीले अब इन्डियन गाडी नै लिएर आयौँ, इन्डियन गाडीमा हामी हाम्रो अब जस्तो हुन्छ नि त नागरिक हाम्रो फेरि छ भने इन्डियन गाडी भए पनि पर्मिट पर्दैन, हाम्रो नागरिक छ भने चाहिँ पर्मिट पर्दैन, गाडी इन्डियनै भए पनि चल्छ, त्यसमा केही फरक पर्दो रहेन रहेछ कि। तर त्यही हो, इन्डियाको सिटिजनसिप छौँ हामी होइन, इन्डियाको मात्रै होइन नेपालको छोडेर जुनै देशको पनि हो भने चाहिँ एकजनाको $500 अलमोस्ट 50,000को छेउछेउ लाग्दो रहेछ है अप्पर मुस्ताङलाई चाहिँ। अप्पर मुस्ताङको मजा लिन छ भने चाहिँ 10 दिनको हुँदो रहेछ पास होइन, अनि गाडीको चाहिँ लागेन, त्यसैमा हुन्छ, एकजनाको त्यति लाग्दो रहेछ गाइस। सानो इन्फर्मेसन है यो चाहिँ मुस्ताङतिरको लागि। मलाई धेरैले मेसेजमा गरिराख्नुहुन्छ मुस्ताङतिर जानलाई के कसो होइन, रुट के कस्तो भनिराख्नुहुन्छ। सिम्पल छ अहिले रस्ता एकदम भन्नुपर्दा, हामी जस्तो काँकेरभित्रबाट एन्ट्री हुन्छौँ नि त होइन, एन्ट्री भएपछि अलिकति हाम्रो त यो छ नि त के अरे कोसी।